ढङ्गले यो नीति तथा कार्यक्रमलाई बुझ्ने मौका एक खालको चाहिँ ब्रेक थ्रो गर्ने काम गरेको छ। त्यो के हो भने वास्तवमा योजनाहरू पस्किँदाखेरि जहिले पनि भौतिक पूर्वाधारका योजनाहरू मात्रै आउने गर्छ हरेक ठाउँमा। सुशासनको योजना, त्यसपछि डेभलपमेन्टभित्रको पनि, विकासभित्रको पनि त्यो चाहिँ नि ठुलो बनाउनेदेखि लिएर धारा बनाउनेसम्मको डेभलपमेन्ट होइन कि मान्छेको चेतनालाई, स्वास्थ्यलाई, शिक्षालाई केन्द्रित गराएर जुन योजनाहरू पस्किन खोज्नु भएको छ, त्यो मेहनत गर्न खोज्नु र त्यो दिमाग लगाउनु नै आफैमा यो अहिलेको नयाँ ढङ्गको समय, नयाँ ढङ्गको चेतनाको विकास हो भन्ने लाग्छ। नत्र भने मान्छेहरूले पुरातन ढङ्गले चाहिँ योजना बनाउने हो भने त्यही पूर्वाधारको योजना र अरू योजना बाहेक उसले नयाँ कुरा सोच्दै सोच्दैन। मलाई खुसी यो अर्थमा पनि लाग्यो कि लैङ्गिक हिसाबले पनि, दलितको हिसाबले पनि, अनि छुवाछुत मुक्त नगरपालिका घोषणा गर्ने कुरा त्यो सामान्य कुरा पनि होइन। तपाईँहरूलाई यो सबै जति पनि योजनाहरू पस्किनु भएको छ यसमा चुनौती छ भन्ने लाग्छ र सम्भावना पनि ठुलो छ। चुनौती र सम्भावनाको बिचमा यदि त्यो चुनौतीलाई पास गर्नुभयो, क्रियान्वयनको प्रक्रियामा चुनौतीलाई चाहिँ पार गर्नुभयो भने हाम्रो निम्ति चाहिँ यो कीर्तिपुर नगरपालिका एक प्रकारले भन्दाखेरि नमुना नगरपालिकाको रूपमा विकास हुने सम्भावना देखिन्छ र यसलाई अरू नगरपालिकाहरूले, महानगरपालिकाहरूले यसका योजनाहरूलाई लिनपर्ने, सापट लिनुपर्ने अवस्था सिर्जना हुन्छ। तर फेरि क्रियान्वयनको प्रक्रियामा व्यवहारमा यो लागू भएन भने फेरि यो एक प्रकारले चाहिँ कागजी बाघ मात्रै हुन्छ। कागजी बाघले चाहिँ खाँदैन क्यारे, त्यो त देखाउनुको लागि मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि यति नै भन्छु म यसको निमित्त र म केही सुझावहरू दिन चाहन्छु। सुझावहरू दिने कुरामा चाहिँ मैले दुई तिनवटा के भन्न चाहेँ भने हाम्रो सङ्घीय सरकारले पनि नीति तथा कार्यक्रम बजेट पेश गरिसकेको छ। यो नीति तथा कार्यक्रम बजेट पेश गरिसक्दाखेरि चाहिँ दुई तिनवटा महत्त्वपूर्ण कामहरूको चाहिँ नि विषयमा नीतिगत रूपमा नै उसले हल गर्ने कोसिस गर्यो। जस्तो कि संस्कृतिको मामलामा चाहिँ यो उपत्यकालाई चाहिँ रात्रि चाहिँ यहाँको संस्कृति झल्किने गरेर यहाँको नमुना खालको चाहिँ नि नेवारहरूको जो संस्कृति छ त्यो झल्किने खालको चाहिँ रात्रिकालीन कार्यक्रमहरू राख्ने, जसरी चाहिँ नि सौराहामा हामी गयौँ भने थारूहरूको चाहिँ विभिन्न सांस्कृतिक झलकहरू हामी देख्छौँ। सौराहामा दिनभरि डुलेपछि बेलुका 2 घन्टे कार्यक्रम त्यस्तो हुन्छ। त्यस्तै गरिकन काठमाडौँ उपत्यका, विशेष त यो उपत्यकामा पनि त्यो कार्यक्रमहरू गर्ने भनेर नीति तथा कार्यक्रम।
अञ्जना विसङ्केतज्यू, यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य राजन कुमार केसीज्यूलाई आफ्नो महत्त्वपूर्ण सान्दर्भिक मन्तव्यका लागि।
सभापति एवं कीर्तिपुर नगरपालिकाहरू प्रदेशका मित्रहरू त हिँडिसक्नु भएकाले मेरा मित्र दिलीप महर्जनजी, डाँसमा रहनुभएका विभिन्न राजनीतिक मित्रहरू र महिला तथा सहकारी रूपमा जय नेपालको अभिवादन गर्न चाहन्छु। Money is what money does. खल्तीमा 1000 रुपियाँ छ, बिस्कुट किन्न पनि पाइँदैन, चाउचाउ किन्न पनि पाइँदैन भने यो एउटा पेपर हो, त्यसले केही काम गर्दैन। त्यसकारण हामीले कार्यान्वयन पक्षलाई राम्रोसँग अगाडि बढाउन सक्यौँ भने सानो बजेटले पनि जनतालाई प्रतिफल दिन सक्छ। त्यतातिर यसको ध्यान केन्द्रित होस् र सम्पूर्ण वडा अध्यक्षज्यूहरू, नससहरू, मेयरज्यू लगायत सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। हामीले बजेट चाहिँ संसारमै नभएको, अरू देशमा फिजिकल इयर भनेर एउटा आर्थिक वर्ष भनेको एक वर्षलाई भन्छौँ, हामीले 14 महिनालाई भन्ने गरेका छौँ। जेठ 15 गतेमा हामीले बजेट ल्याउँछौँ, असारमा बजेट हामीले खोज्छौँ। किन जेठ 15 गतेमा बजेट ल्याउने अनिवार्य व्यवस्था भयो भन्दाखेरि असारको त्यो हिले विकास भन्छौँ नि हामी, तालपुले विकास पनि भन्छौँ, झरी विकास पनि भन्छौँ, पानीमा अहिले पिच पनि भइरहेछ। म आज कति ठाउँमा हिँड्दाखेरि ढुङ्गा छापिरहेछ, झमझम पानी उठिरहेछ। किन यसो भयो होला, किन यसो भयो होला, आज म तपाईँहरूलाई सोध्न चाहन्छु। जेठ 15 गते नै हामीले बजेट लिएर आएको हो, समयमै मेयरजीले बजेट निकासा गरिदिनु भएको हो, सांसद कोषको बजेट पनि समयमै मैले पठाएको हो।
अहिले सांसद कोष होइन, यो पूर्वाधार विकास कोष, त्यसको डेफिनेसन पनि म दिउँला। किन हामी असारमै चाहिँ अनि किन झरी ओढेर वर्षानी ओढेर विकास गरिरहेको छौँ? हामी कहाँ छौँ अहिले? मुलुकलाई कहाँ लिएर जान लागिरहेको छौँ? आज हामीले सोच्नुपर्ने कुरा यो वडा अध्यक्षज्यूहरू, नसेसज्यूहरू, अन्य चाहिँ विकास ओरिएन्टेड जति पनि चाहिँ हाम्रा चाहिँ उहाँहरू हुनुहुन्छ, सबैले सोच्नुपर्ने कुरा किन यसो भइरहेछ, किन फेरि आज असारमा चाहिँ बजेट चाहिँ हिलोमा भइरहेछ, किन आज गरेर पिच चाहिँ भोलि उक्किरहेछ? कि यसैका लागि हामीले गणतन्त्र लिएर आएको हो, यसैका लागि हामीले सङ्घीयता लिएर आएको हो? कदापि होइन। तीन तहको सरकार हामीले बनायौँ र स्थानीय सरकार जुन हामी भनिरहेको छौँ त्यो विकाससँग सम्बन्धित छ। यद्यपि त्यसलाई धेरै अधिकार हामीले दिएका छौँ, तर त्यसको मुख्य आधार भनेको विकास नै हो। र विकाससँग अब विकास के हो? म साथीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू विकास केलाई भन्नुहुन्छ? विकास के सडक बनाउनु विकास हो कि स्कुल खोल्ने विकास हो कि ठुल्ठुला घर बन्ने विकास हो कि? तपाईँहरू एकचोटि भन्नु विकास के हो? यो त प्रक्रिया हो। विकास भनेको जनताको जीवन स्तर उठ्ने हो। जनताको लिभिङ स्ट्यान्डर्ड हामीले उठाउन सक्यौँ भने त्यो विकास हो। ठुला घर पनि विकास होइन, ठुलो सडक पनि विकास होइन। जबसम्म जनताको जीवन स्तर हामीले उठाउन सक्दैनौँ, विशेष गरेर दलित, जनजाति, आदिवासी, निमुखाको हामीले जीवन स्तर उठाउन सक्दैनौँ, तबसम्म यो मुलुकले विकास गर्यो भनेर हामीले भन्न सक्दैनौँ। त्यसकारण त्यो विकासका लागि, जनताको जीवन स्तर उठाउनको लागि हामीले के गर्नु पर्यो भने श्रम र उत्पादनसँग हाम्रो नागरिकलाई जोड्नु पर्यो। श्रम र उत्पादनसँग जबसम्म हामीले नागरिकलाई जोड्न सक्दैनौँ तबसम्म यो मुलुकमा विकास हुँदैन। अब तपाईँहरू भन्नुहोस्, श्रम र उत्पादनसँग नागरिकलाई कसरी जोड्ने? के हो श्रम र उत्पादनसँग? यो मुलुकमा हामीसँग जे साधन स्रोत छ, अहिले कीर्तिपुरमा बस्दै गर्दा कीर्तिपुरमा मार्सी धान फलाएर चाहिँ ठुलो खेती गरेर चाहिँ हामी एक्सपोर्ट गर्छौँ, निर्वाहमुखी खाद्यान्न उत्पादन गर्छौँ। अब चाहिँ कालीमाटीबाट चाहिँ बोराका बोरा चामल किन्दैनौँ भनेर त्यहाँ बाघभैरवमा गएर हामीले भाषण गर्दै गर्दा यो कस्तो मूर्ख रहेछ त भन्ला नि। हामीले के गर्नु पर्यो भने बाघभैरवमा भाषण गर्दै गर्दा यो बाघभैरव विश्व सम्पदामा परेको छ, कीर्तिपुर पौराणिक सहर हो, हिजो पनि चार सहर मध्येको एउटा अत्यन्त रमणीय र पौराणिक सहर हो, यसलाई हामी पर्यटकीय क्षेत्र बनाउँछौँ, त्यसका बढी से बढी टुरिस्ट यहाँ भित्राउँछौँ र हामी उत्पादन हाम्रो ह्यान्डिक्राफ्ट हुन्छ, यहाँका चाहिँ हाकु पटासी हुन्छ, यहाँका हामी चाहिँ अन्य किसिमको चाहिँ नेवार सम्पदा र संस्कृतिलाई जोडेको जे जति हुन्छ हामी बेच्छौँ अनि हाम्रो जनतालाई रोजगारी दिन्छौँ, जनताको घर दैलोमा चाहिँ हामी करिब 2000 200-400 रुपियाँ पुऱ्याउँछौँ भनेर कीर्तिपुरमा हामीले भाषण गर्दै गर्दा त्यो समृद्धि हुन सक्छ। जबसम्म हामीले कीर्तिपुरको प्रत्येक महिला दिवस होइन हामी महोत्सव पनि मनायौँ, हरेक महिला गृहिणीलाई हामीले केही न केही यसो थैलीमा 1000 रुपियाँ चाहिँ कमाउनी गर्न सक्दैनौँ, त्यो विधाको विकास हामी विकास गर्न सक्दैनौँ। टौदामा उभिँदै गर्दाखेरि कर्कोटक राजाको र मञ्जुश्रीको कुरा गरेर टौदामा हामीले विकास गर्न सक्यौँ। अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ टौदामा करिब करिब चाहिँ 400-500 मान्छेको रोजगारी टौदामा भएको छ। जलमिनाका साथीहरू बस्नु भएको छ, मञ्जुश्रीले त्यहाँ 200-400 रोजगारी दिइसकेको अवस्था छ। यसरी हामीसँग भएको चाहे चम्पादेवी हो, चाहे चिसो बिहार हो, चाहे हाम्रो त्यो हामीसँग भएका स्रोत साधनलाई बढी से बढी हामीले परिचालन गरेर पहिचान गरेर त्यसलाई हामीले सदुपयोग गर्न सक्यौँ भने अनि what budget is does भन्ने त्यसमा चाहिँ हुन्छ। त्यो पूर्वाधार हामी गर्दै गरौँ। त्यसकारण म विनम्र अनुरोध गर्न चाहन्छु, अब हामी हाम्रा नागरिकलाई उत्पादन र श्रमसँग जोड्नु पर्छ। वितरणमुखी बजेट दिन सक्छौँ, सुत्केरीलाई भत्ता पनि चाहिएला, वृद्धलाई पनि चाहिएला, युवालाई पनि भत्ता चाहिएला। अब भत्ता दिनका लागि राष्ट्रलाई दिने चाहिँ को हो? राष्ट्रमा त हुनु पर्यो, ढुकुटीमा त पैसा हुनु पर्यो। भत्ता कहाँबाट आउँछ? हामी दिउँ, विरोध छैन, हरेक सुत्केरीलाई 5000 दिन सक्छौँ, बच्चालाई पौष्टिक ऊ पनि दिन सक्छौँ, वृद्धलाई पनि दिन सक्छौँ, युवालाई रोजगारी पनि सरकारले बनाएको छ, युवालाई पनि दिउँ। अनि राष्ट्रिय ढुकुटीमा पैसो चाहिँ कहाँबाट आउँछ त्यो कुरो पनि साथीहरूले भन्नु पर्यो। राष्ट्रिय ढुकुटीमा पैसा आउनको लागि अहिले कीर्तिपुर नगरपालिकाले उद्योग पनि बढाउँछु र पर्यटन क्षेत्रमा पनि लगानी गर्छु भनेर अहिले एउटा चाहिँ आएको छ, त्यो अत्यन्त सराहनीय छ। मलाई लाग्छ हामीसँग भएको जापानमा विकास छ भनेर हामीले पाउँदैनौँ।
अमेरिकामा विकास छ भनेर पाउँदैन। अमेरिकामा एउटा चाहिँ नाग्रा फल भन्ने छ, त्यसले चाहिँ लखौँ लाख अरबौँ डलर कमाउँछ। म अस्ति मात्रै युरो डुलेर आएँ, एफिल टावर भन्ने रहेछ, चढेर आएँ मैले। त्यहाँ चाहिँ राष्ट्रिय बजेटको 10% त्यसले एउटैले कमाउँदो रहेछ। 8 करोड चाहिँ टुरिस्ट चाहिँ फ्रान्समा मात्रै जाँदो रहेछ। हाम्रो 5 करोड छ, 5 करोड जनता छ, जनसङ्ख्या छ, 8.5 करोड टुरिस्टले नपुगेर 10 करोड टुरिस्ट पुऱ्याउँछ भनेको छ। एउटा होटल चाहिँ 30-40 हजार नेपालीमा पनि पाइँदैन। सारा त्यो एफिल टावर हेर्दा खाद्रा खाद्रा पर लड्ला जस्तो, चढ्न पनि डर लाग्दो, त्यो जानु उही जानु त्यस्तो छ। त्यसै हामीसँग भएको चिजलाई कीर्तिपुर आफैमा एउटा मैले भन्नु पर्दैन, अत्यन्त पौराणिक, अत्यन्त महत्त्वपूर्ण सहर हो। यो सहरलाई हामीले हामीसँग भएको यो ठुलो पनि भूभाग छ, यो अत्यन्त राम्रो कुरा हो। यो विविधता पनि छ, जातीय विविधता छ, धार्मिक विविधता छ, सांस्कृतिक विविधता छ। यहाँ चम्पादेवी जस्तो रमणीय पिकनिक स्पट पनि छ, चिसो बिहारमा चाहिँ बाघ मैदान जस्तो छ, विश्व सूचीका चिजहरू पनि छ, चोभार जस्तो पनि छ, टौडा जस्तो पनि ठाउँ छ। यसलाई विविधतालाई हेरेर त्यसलाई हामीले रोजगारी बढाएर यहाँका महिलाहरू या तमाम मान्छेलाई रोजगारी बढाएर उत्पादनसँग यो समाजलाई जोडेर लिभिङ स्ट्यान्डर्ड, जीवन स्तर उठाउन सक्यौँ भने हाम्रो चाहिँ यो बजेटको लक्ष्य त्यतातिर चाहिँ अगाडि सफल हुन्छ जस्तो मलाई लाग्छ। बजेट धेरै सकारात्मक छ। मैले धेरै कुरा बजेटका सम्बन्धमा अनुभवी हाम्रो मेयरजी हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, मैले केही गलत सुनेको छैन, राम्रो काम गर्नु। तर यो पहिचान कीर्तिपुरको संस्कृति र सम्पदालाई हामी विश्व सामु बेच्न सकौँ र कीर्तिपुरमा हजारौँ हजारौँ युवाहरूलाई रोजगार दिन सकौँ, मेरो शुभकामना छ। र अर्को कुरो अहिले सांसद कोषको पनि हाम्रो राप्रपाका साथीले भन्नुभयो, धेरै दुईटा साथीहरूले पनि भन्नुभयो, म प्रत्यक्ष निर्वाचित भएको नाताले मैले पनि केही भन्नुपर्छ। यो सांसद कोष होइन, यो भ्रम नपर्नु होला तपाईँले, यो पूर्वाधार साझेदारी कोष हो। यो सांसद कोष हुँदै होइन। सांसदको एक दिन भूमिका रहन्छ। अहिले हाम्रो मेयरज्यू हुनुहुन्छ, योजना छनौट गर्ने दिन एक दिन सांसद हुन्छ, त्यसपछि यसको कार्यान्वयन नगरपालिकाले गर्छ, नगरपालिकाको सचिवालयले गर्छ, उपभोक्ताले गर्छ, यो नगरपालिकाकै नेटमा आउने। मैले 4 करोड रुपियाँ छुट्याउँदै गर्दा यो बजेट मेकिङ प्रोसेसको एउटा सूत्र हुन्छ, सायद यो तपाईँको बजेटमा पनि विज्ञ साथीहरू हुन्छ, त्यो सूत्र प्रयोग गरे हुनुपर्छ कि बजेट मेकिङ प्रोसेसको जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा, विपन्नताको आधारमा, सुगमताको एउटा सूत्र सरकारले तयार गरिदिएको हुन्छ। त्यो सूत्रलाई आधार मानेर हामीले एलोकेसन गर्ने हो। मैले पनि सूत्रकै आधारमा चाहिँ 4 करोड रुपियाँमा 1 करोड 60 लाख कीर्तिपुरलाई परेछ, 1 करोड 30 लाख चाहिँ दक्षिणकालीलाई परेछ, 1 करोड 10 लाख चन्द्रागिरीलाई परेछ। सूत्रको आधारमा मैले मेयरजी हुनुहुन्छ र साथीहरू यो हुनुहुन्छ सल्लाह गरेर गरेको छु। कस्तो ठाउँमा गरिस् त तैँले भनेर त प्रश्न उठ्नु, मैले सोह्रखुट्टे पार्टी कीर्तिपुरको पहिचान हो, त्यहाँ राख्थेँ 20 लाख। त्यो ठिक हो कि होइन तपाईँहरू भन्नु। दाफा खल 2 नम्बरमा बाजा गाजाको पनि कुरा आउँछ, त्यहाँ 10 लाख रुपियाँ राख्थेँ। तर्नदीमा 10 लाख रुपियाँ राख्थेँ। एउटा पागामा वृद्ध आश्रम अत्यन्त राम्रो सञ्चालन गर्नुभएको छ, 40 लाख रुपियाँ वृद्धाश्रममा बनिसकेको छ। वृद्धहरूलाई पिचमा पनि हिँडेर जानु पऱ्यो भने 30 लाख रुपियाँ पिचमा राख्थेँ। अब कहाँनिर यो सांसद कोष हो? यो त सांसद कोष भनेको सांसदले गाडी नै किन्ने, टाई नै लगाएर हिँड्ने, मिठो खाने नै हो कि भनेर व्यापक अहिले चाहिँ प्रचार भएको छ। यो गलत कुरा हो। यो सांसद कोष होइन। तपाईँले भन्नुहोस् कि सांसदले तपाईँले कहिले प्रश्न गर्नुभएको छ, मलाई के कानुन बनाइस् तैँले? अस्ति गुठी विधेयकमा सरकारले, म राजनीति प्रवेश गर्न चाहन्न, गुठी विधेयकमा सरकारले गुठी समाप्त गर्न लाग्यो भनेर मैले हाउसमा बोलेँ, सबै साथीहरूले सुन्नुभएको होला। गुठी विशेष गरेर काठमाडौँ नेवार जातिको सम्पदा र संस्कृतिसँग गाँसिएको छ। यो सामाजिक व्यवस्था पनि हो। गुठीमा बाजा बजाएर आऊ भनेर कसैले भन्नु पर्दैन। यहाँ मिटिङमा आउनलाई 50 चोटि फोन गरेर आउनु हाम्रो पार्टीको मिटिङ छ के भन्नु पर्ला। तर गुठीमा तपाईँको गुठीमा चाहिँ को मऱ्यो घर घरबाट जानुहुन्छ, कसको जन्म भयो घर घरबाट जानुहुन्छ। तपाईँको कसले भोज खुवाउने हो, कसले चिउरा गर्ने हो, कसले मुस्या बनाउने हो, कसले कचिला बनाउने, कसले आफै बनाउनुहुन्छ, स्वतः स्फूर्त खुटु खुटु खाइरहेको हुन्छ। त्यो एउटा सामाजिक व्यवस्था पनि हो। यो व्यवस्थालाई सरकारले गर्न सक्दैन। हिजो पिता पुर्खाले जुन चाहिँ आफ्नो धर्म होस्, आफ्नो सन्ततिको भविष्य पनि उज्जवल होस् भनेर आफूले आर्जन गरेको सम्पत्तिलाई गुठी भनेर एउटा चाहिँ राखिदिएको, त्यसलाई विस्थापित नगरौँ। सरकारले ह्यान्डल गर्दैन। सरकारको कुरो सबैलाई विस्थापित गरेर हामीले ह्यान्डल गर्छौँ, हामीले सञ्चालन गर्छौँ भन्नु, सरकारले सञ्चालन गर्दैन भने होइन।
तर सरकारले सञ्चालन गर्न सक्दैन। गुठी संस्थानको पनि देखियो र काठमाडौँको 10 लाख मान्छेहरू चाहिँ घेराबन्दी हुन्छ, खबरदार भनेर मैले चाहिँ हाउसमा बोलेँ, तपाईँले सुन्नु आएर सरकारले विधेयक फिर्ता लिएको छ। त्यसरी म चाहिँ समाजसँग नजोडिएको, समाजको अस्तित्व र मूल्य मान्यता नजोडिएको विकास हामीले खोजेको होइन। त्यसकारण यस्तो खालको जुन नगरपालिकाले यसमा कसरी चाहिँ कीर्तिपुरलाई समग्र रोजगारी बनाउन सकिन्छ, यहाँको श्रम र यहाँका युवाहरूलाई, गृहिणीहरूलाई श्रम र उत्पादनसँग जोड्न सकिन्छ, यो कुरालाई प्रत्येक मान्छेले, प्रत्येक वडाहरूले चाहिँ ध्यान दिनुभयो भने हामी कहाँ टुरिस्टहरू पनि 5 करोड जनसङ्ख्या भएको ठाउँ 10 करोड टुरिस्ट चाहिँ ल्याउने चाहिँ घोषणा गरेको छ। 8.5 करोड त फ्रान्समा आइसकेको छ। त्योभन्दा कम रमणीय हाम्रो ठाउँ छैन। त्यहाँ मलाई दिक्क आफैलाई पनि कहिलेकाहीँ के परिवर्तन, पहिला पनि जित्यो, अहिले पनि जित्यो, जित्यो, अब सांसद भने कस्तो त्यो पनि हेर्यो, मन्त्री पनि क्याबिनेट मन्त्री पनि भइयो, कस्तो मन्त्री भनेर पनि हेर्यो, तर परिवर्तन हुन सकेन। मैले केही पनि गर्न सकिनँ कि भन्ने मलाई कहिलेकाहीँ अत्यन्त आफैलाई चाहिँ हेन्ताबोध हुन्छ कि समाजको परिवर्तनको लागि यहाँ तमाम चाहिँ म गाउँमा जान्छु, गगनचुम्बी घरहरू बनेको छ, के गरेर घर बनाउनु भने त्यो जग्गा बेचिदिनु भयो म कमाएर जीवनस्तर उठेको छैन, कृषियोग्य भूमि जम्मै चाहिँ घर बनेको अवस्था छ। यो अवस्थामा मुलुक गइरहेको छ। हामीले लिएर आएको गणतन्त्र त्यसका लागि होइन। हामीले लिएर आएको गणतन्त्र आफ्नो पिता पुर्खाले आर्जेका सम्पत्ति, आफ्नो रीतिरिवाज, आफ्नो रीतिथिति सबैलाई स्थापित गरेर जीवनस्तर उठ्न सक्छ कि भन्ने हिसाबले हामीले यो गणतन्त्र लिएर आएका हौँ। त्यसकारणले मलाई लाग्दछ हामी सबै मिलेर यसपालि पनि अब चाहिँ सांसदको यो साझेदारी कोष हुन्छ। म मेयरजीसँग सल्लाह नगरिकन मैले भने नि जहाँ उपयुक्त हुन्छ, मेरो एउटै आशय चाहिँ मैले सांसद कोषको जुन लगानी हो त्यसले कीर्तिपुर अथवा दक्षिणकाली उसमा उत्पादनसँग जोडियोस्, पर्यटनसँग जोडियोस्, अल्टो पाल्टो नहोस् भन्ने मेरो चाहना छ। यो जुन बिहारको बाटो पनि एउटा त्यो ठुलो एउटा बाटो भइदियोस्। अब बसको एउटा ठुलो समस्या भएको छ, त्यो उसमा नगरपालिकाको जग्गा प्लटिङमा बस राखिरहेको छ, त्यो बस कसैले पनि म सल्लाह गर्दै थिएँ। त्यसकारण म तपाईँहरूको प्रतिनिधि हो, मैले पटक पटक भनेको छु, मेरा कारणले मेरा मतदाताहरूको जीवन चाहिँ शिर झुक्नु हुँदैन। मैले गलत काम कति राम्रो काम गर्न सक्छु इतिहासले बताउन सक्ला, तर मैले गलत काम चाहिँ गरेको छैन भनेर मैले पटक पटक भाषणमा गरेको छु। हामी सबै मिलेर यो कीर्तिपुरको मुहार फेरौँ। अहिले म कीर्तिपुरमा भएको कारणले कीर्तिपुर मात्रै कुरा गर्छु। कीर्तिपुरको मुहार फेरौँ। कीर्तिपुरको मुहार फेर्नका लागि यो पर्यटकीय सहरलाई चाहिँ कसरी हामीले यहाँका सम्पदा, यहाँका रीतिरिवाज, यहाँका रीतिथिति सबैलाई जगेर्ना गरेर अहिले हाम्रो अञ्जना विष्णुले भन्यो, हाम्रो सौरा जाँदा थारू डान्स पनि यहाँ नेवार कलाका कौशल किन नदेखाउने, यस्ता कुरामा हामीले फोकस गरेर वितरणमुखी भन्दा पनि यस्ता कुरामा चाहिँ हामीले फोकस गरेर समग्र कीर्तिपुरको विकासमा हामी सबैको ध्यान चाहोस् भन्ने शुभकामना दिँदै यो बजेटले वास्तवमा अब असारको त्यो वर्षादी ओढेर र छाता ओढेर अर्को साल चाहिँ यो विकास गर्न नपरोस्। जेठ 15 गते अगाडि, अहिले सानो बाबुजी पनि मैले देखिरहेको छु, जेठ 15 गते अगाडि नै हामीले सम्पूर्ण चेकहरू, हाम्रो सम्पूर्ण विकास निर्माणलाई चाहिँ वार्षिक आर्थिक वर्ष जेठ 15 गतेलाई मानेर असारे विकास र यो चाहिँ के अरे यो एकैछिना भत्किने एकैछिना खुस्किने त्यो विकासबाट चाहिँ हामी पारङ्गत भएर जेठ 15 गते नै समाप्त गरौँ र यो बजेटले एउटा समाजको परिवर्तनको लागि सार्थक रूपमा एउटा चाहिँ काम गरोस् भन्ने शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
हुनुपर्छ भन्ने आशयसहित महत्त्वपूर्ण भनाई सल्लाह सुझाव दिएर जानुभएको छ। एकचोटि जोरदार तालीले प्रमुख अतिथिज्यूको भनाइलाई सम्मान गरौँ। धन्यवाद। हामी अब कार्यक्रमको करिब अन्त्यतिर आइपुगेका छौँ। यसै सार्वजनिकीकरण कार्यक्रममा हामीले कीर्तिपुर नगरपालिकामा कार्यरत कर्मचारीहरूमध्ये सर्वोत्कृष्ट कर्मचारीलाई सम्मान तथा पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको छ। सबै कर्मचारी साथीहरूको कार्य सम्पादन उत्कृष्ट हुँदाहुँदै पनि सर्वोत्कृष्ट कर्मचारीका रूपमा छनौट भएका दुईजना कर्मचारी साथीहरू र कीर्तिपुर नगरपालिकाको लोगो डिजाइन गर्नका लागि प्रकाशित सार्वजनिक सूचना बमोजिम आफ्नो लोगो डिजाइन गरेर पेश गर्नुहुने डिजाइनकर्ताहरूमध्ये सर्वोत्कृष्ट डिजाइन जसको लोगो स्वीकृत भएर सबै नगरसभाका सदस्यज्यूहरूले धारण पनि गरिसक्नु भएको छ, उहाँ तीनजनालाई डिजाइनहरूमध्ये सर्वोत्कृष्ट डिजाइन तयार गरी प्रदान गरिएको छ। यो प्रमाणपत्र प्रदान गरिदिन हुनका लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनका लागि चिनी नगद पुरस्कार रु 10,000 र प्रमाणपत्रसहित उहाँ सम्मानित हुनुभएको छ। त्यसै गरी हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को कर्मचारी हुनुहुन्छ हाम्रो यस कीर्तिपुर नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा मिति 2055 सालदेखि हालसम्म निरन्तर रूपमा लोडर अपरेटर हेरिराख्दै नगद पुरस्कार रु 20,000 सहित सधन्यवाद यो सम्मानपत्र प्रदान गरिएको छ। गरिदिनको लागि प्रमुख अतिथि र ग्रहण गरिदिनको लागि म उद्धव भारतीजीलाई हार्दिक अनुरोध गर्दछु। यस अवसरमा सम्मानित हुनु समुन्नत र समृद्ध बनाउन सहयोग हुनेछ पनि यहाँको बिचमा गर्न चाहन्छु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापनसहित कार्यक्रम समापन गरिदिन हुन आजका सभानायक कीर्तिपुर नगरपालिकाका नगर प्रमुख रमेश महर्जनज्यूलाई मञ्चमा आमन्त्रण गर्दै म पनि यहाँहरूमाझ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कर्मचारीहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका मित्रहरू र यहाँहरूले यो आज यस नगरपालिकाको यो एकदम सर्ट उसमै निमन्त्रणा गरे अनुसार यहाँहरूले यो सफलतापूर्वक यो सम्पन्न गर्नुको लागि जुन खालको भूमिका खेल्नु भएको छ त्यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो बजेट बनाउने क्रमदेखि लिएर यो कार्यालयको निरन्तर काममा आफूलाई अहोरात्र खटेर सहयोग गर्ने कर्मचारी मित्रहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो नगर कार्यपालिका लगायत यो नगरसभाका सदस्यज्यूहरूले पनि जुन खालको आफ्नो यो बजेटको कार्य यो पास गर्नुको लागि आफ्नो भूमिका खेल्नु भएको छ उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा यो पत्रकार मित्रहरू पनि हाम्रो यो सर्ट सूचना यो अवधिको सूचनालाई पनि ध्यानमा राखी यहाँले जुन खालको आज यो कार्यक्रममा सहभागी हुनुभएको छ त्यसको लागि पनि म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा पनि कीर्तिपुर नगरपालिकाले गर्ने यस्ता कार्यक्रममा यहाँहरूको सदैव साथ र सहयोग होस् भन्ने अपेक्षा पनि राख्न चाहन्छु। र म अलिकति के कुरा एउटा दुईटा कुरा मात्र राख्न चाहन्छु। विशेष गरी अहिलेको सङ्घीय यो हाम्रो चाहिँ संविधान अनुसार र विकासको सेन्टरलाई कति बनाउने भन्ने कुरा एउटा ज्वलन्त अहिले वाद विवाद छलफलको विषय चाहिँ रहेको छ भन्ने मलाई लागेको छ। यहाँ आफै पनि एउटा कुरा उठेको छ, अहिले स्थानीय सरकार छ र प्रदेशको सरकार छ र त्यसै गरी सङ्घीय सरकार छ र अब 753 प्लस यो अर्को दुईटा र त्यो हुने हो कि अथवा चाहिँ सबै सांसदहरू सबै माननीयज्यूहरू पनि एउटा विकासको सेन्टर हुने हो। मलाई लाग्छ हाम्रो छलफल चाहिँ यो त्यतातर्फ अहिले चाहिँ गइरहेको हो जस्तो लाग्छ। एउटा निश्चित समयको लागि त ठिकै होला, तर निरन्तर रूपमा यसलाई निरन्तरता दिने हो भने वास्तवमा यो शक्ति यसरी चाहिँ त्यो विकेन्द्रीकरण हुन्छ, जसले गर्दाखेरि त्यसलाई फेरि युनिफाइड गर्नको लागि हामीलाई चाहिँ धेरै चाहिँ गाह्रो हुन्छ। त्यसो हुँदाखेरि त्यसतर्फ हामी सबैले यो सचेत हुनु चाहिँ जरुरी छ। त्यतातर्फ हाम्रा चाहिँ आगामी दिनहरूमा हुने छलफलहरू हुनु जरुरी छ। र अर्को कुरा यो असारे विकासको जुन खालको कुरा आइरहेको छ, अहिले कीर्तिपुर नगरपालिकामा पनि तपाईँहरूले धेरै ठाउँमा हेरिरहनु भएको छ होला। अहिले हामीले निर्माण कार्य गरिरहेका छौँ, ती सबै अहिले गरिरहेका प्रायः जसो कामहरू भनेको यो केन्द्रीय सरकारबाट विनियोजित रकमहरूको कामहरू चाहिँ अहिले हामीले चाहिँ यो ढिलो रूपमा चाहिँ गरिरहेका पाउँ। त्यसलाई अहिले अलिकति यो चाँडोभन्दा चाँडो यसलाई चाहिँ कसरी चाहिँ यो कार्यक्रम सुरुवात गर्ने भन्नेतर्फ चाहिँ यो सङ्घीय सांसदज्यूहरूले चाहिँ उठाउनुपर्छ जस्तो मलाई लाग्छ। यति भन्ने अन्तमा सबैलाई फेरि एकपल्ट धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।